यो समय हो धन्यवाद बिहानी।
जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम धन्यवाद बिहानी लिएर। सदाझै म ज्ञानो आज पनि उपस्थित भइसकेकी छु र अवश्य पनि तपाईहरुले मलाई सुनेर साथ दिनुहुनेछ र अझै धन्यवादी तपाईहरु यो कार्यक्रम सुनेर हुनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु र यो कार्यक्रममा म धन्यवाद सम्बन्धी नै कुराकानी गर्ने गर्दछु। धन्यवाद भन्ने कुरा यस्तो कुरा हो श्रोता, जुन कुरा सुन्दा पनि हामीलाई आनन्द लाग्ने गर्छ र धन्यवाद भन्ने कुरा चाहिँ अहिले चाहिँ म तपाईहरुको बीचमा कुराकानी गर्न खोजिरहेको कुरा चाहिँ यो धन्यवाद चाहिँ परमेश्वरलाई हामी कसरी धन्यवाद दिन सक्छौँ त भन्ने विषयमा छ। धन्यवाद हामी धेरैजनालाई दिन सक्छौँ। सबैभन्दा पहिला चाहिँ जब हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ भने, धन्यवाद दिन्छौँ भने चाहिँ हामी अरूलाई पनि धन्यवाद दिन सक्छौँ, धन्यवादी जीवन जिउन सक्छौँ। र गएको हप्ता मैले तपाईँहरूको बीचमा धन्यवाद चाहिँ हामी गीत गाएर अथवा भनौँ गुनगुनाएर पनि हाम्रो स्वरहरूबाट परमेश्वरलाई धन्यवाद दिन सक्छौँ भन्ने विषयमा कुराकानी गरेकी थिएँ र आज पनि म त्यस्तै कुरा तपाईँहरूको बीचमा जोड्नेछु। आज भने मैले नाचेर परमेश्वरको महिमा अथवा परमेश्वरको प्रशंसा, परमेश्वरलाई धन्यवाद दिन सक्छौँ भन्ने विषयमा कुराकानी गर्न खोजिरहेकी छु। यति बेला सुनिरहनु भएको श्रोताहरू कतिजना एकदमै प्रोफेसनल रूपमा पनि नृत्यहरू गर्नुहुन्छ होला, परमेश्वरको महिमाको निम्ति नृत्य गरिरहनु भएको छ होला। यसमा एकदमै धन्यवादी हुनुहोस्, कारण तपाईँलाई परमेश्वरले एउटा नृत्य गर्ने अथवा नाच्ने र नाचेर परमेश्वरको महिमा गर्ने त्यो एउटा जोस, जाँगर अनि त्यो ज्ञान बुद्धि विवेक दिनुभएको छ तपाईँलाई। अनि अझै पनि अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अनि कारण बाइबलले पनि हामीलाई यो कुरामा जोड दिँदछ। दोस्रो शमूएल 6:14 हामी 23मा हेर्दछौँ अथवा प्रस्थानको पुस्तक 15:20मा हेर्दछौँ भने जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखिन्। तब तिनले दाउदलाई घृणा गरिन्। वास्तवमा दाउद राजा भएर त्यसरी नाच्नु हुँदैन थियो। यदि राजा त्यसरी नाच्यो भने राजाको इज्जत जान्थ्यो। त यसर्थ साउलकी छोरीले झ्यालबाट हेरेर घृणा गर्नु पनि स्वाभाविक नै थियो। तर दाउद किन र कसको निम्ति नाच्दैछन् भन्ने कुरा चाहिँ मिकललाई थाहा थिएन। उनले नबुझी दाउदलाई घृणा गरिन्, खिसी गरिन् र त्यही पद अनुसार मिकलले दाउद नाच्दै प्रभुको प्रशंसा गर्दा घृणा र खिसी गरेको कारण परमप्रभुले तिनको गर्भ चाहिँ बन्द गरिदिनु भयो भनेर त्यहाँनिर लेखिएको छ। अनि दोस्रो सामुएल 6:23 अनुसार साउलकी छोरी मिकल को मर्ने दिनसम्मै पनि सन्तान भएन। नाचेर पनि प्रभुको प्रशंसा गर्न सकिने रहेछ थाहा पाउनु भयो होइन त। तर त्यस समय ठट्टा र घृणा गर्ने मिकलले जिन्दगीभरि बाँझी स्त्री भएर बस्नु पर्यो। त्यसरी नै प्रभुको प्रशंसा गर्दा गर्दै कति मानिसहरू चाहिँ नाच्दै गरेका हुन्छन् भने कति चाहिँ ती व्यक्तिहरूलाई चाहिँ तमासा बनाएर घृणा, तिरस्कार, ठट्टा गर्दै गरिरहेका पनि हुन्छन्। स्मरण होस्, हामी पनि आत्मिक आशिषका गर्भहरू, स्मरण रहोस्, हाम्रो पनि आत्मिक आशिषका गर्भहरू बन्द हुन सक्छन्, किनकि हाम्रो परमेश्वर ठट्टाको हुनुहुन्न। गलाती 6:7 भन्दछ हाम्रा हातहरू रित्तै हुन सक्छन्, आत्मिक बाँझोपना हुन सक्छ। तसर्थ हामीले चाहिँ कस प्रकारले परमेश्वरको प्रशंसा गरिरहेका छौँ भन्ने कुरालाई पनि बुझ्नु एकदमै नितान्त आवश्यक छ। त्यसको मतलब तपाईँहरूलाई निराशा बनाउन खोजेको अथवा तपाईँको जीवनमा पनि मिकलको जीवनमा जस्तै हुन्छ भन्न खोजेको होइन। यो समय अनुग्रहको समय हो। परमेश्वरले तपाईँलाई यदि तपाईँ पश्चातापी हृदयको साथ आउनुहुन्छ भने अवश्य पनि क्षमा दिनुहुनेछ। तर मैले भन्न खोजेको कुरा चाहिँ यदि हामी परमेश्वरको प्रशंसा गरेर परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ भने तरिका फरक हुन सक्छ, तर हाम्रो हृदयमा चाहिँ परमेश्वरलाई धन्यवाद हृदय दिने हुनुपर्दछ। हाम्रो हृदयमा परमेश्वरको प्रेम हुनुपर्दछ, अथवा भनौँ हामीले के गरिरहेका छौँ र त्यो कुराबाट परमेश्वरको महिमा भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामी नाच्दैछौँ भने पनि हामीले यो सम्झेर नाचौँ कि म चाहिँ परमेश्वरलाई धन्यवाद दिनको निम्ति नाच्दैछु, कारण परमेश्वरले मेरो जीवनमा धेरै ठुलो काम गर्नुभएको छ। म नाचेर परमेश्वरको महिमा गर्दछु भन्ने कन्सेप्टले, धारणाले तपाईँ नाच्दै हुनुहुन्छ भने चाहिँ यो एकदमै आशिषको कुरा हो। तपाईँले नाचेर उफ्रिएर पनि परमेश्वरको महिमा अथवा भनौँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ। र प्रस्थान 15:20 हामीलाई भन्दछ, मिरियमले पनि नाचेर प्रभुको प्रशंसा गरेर प्रभुलाई धन्यवाद चढाइन्। इजरायलीहरूले लाल समुद्र तरेपछि चुपचाप भएर बसेनन्, तर नाच्दै प्रभुको प्रशंसा गरे भनेर लेखिएको छ। जब हाम्रो समस्याहरूबाट हामी पार गरेर जान्छौँ, परमेश्वरको प्रशंसा गर्न बिर्सनु हुँदैन। मिरियमले लाल समुद्र तरेपछि नाचेर प्रभुको प्रशंसा गरे चाहिँ हामीले पनि प्रभुको प्रशंसा गर्नुपर्दछ। हुनसक्छ हामी पनि त्यस समय अचानक नाच्छौँ, उफ्रन सक्छौँ। यसलाई हिब्रूमा अगोलियाओ भनिन्छ। भित्रबाट प्रकटित खुसी चाहिँ नाचमा, उफ्राइमा पनि छचल्किन सक्छ भनेर लुका 6:23 बताउँदछ। त्यस कारणले गर्दा नाच्नु नराम्रो कुरा होइन, तर हामी कसको निम्ति नाच्दैछौँ र नाचले हामीलाई चाहिँ यति मात्रै हो, घमण्डी नबनाओस्, घमण्ड नगरोस्, तर म चाहिँ जे गर्दैछु परमेश्वरको महिमाको निम्ति र परमेश्वरलाई धन्यवाद दिनको निम्ति गर्दैछु भन्ने कुरालाई विचार गरेर तपाईँ नाच्दै हुनुहुन्छ भने श्रोता एकदमै आशिषको कुरा हो र तपाईँले नाचेर पनि परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ भन्दै अब भने मैले कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ र टेक्निसियन मित्रलाई पनि धन्यवाद दिँदै यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने श्रोताहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम धन्यवाद बिहानीबाट म ज्ञानु बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।